एकदमै रमाइलो, एकदमै सिनिक भ्यू छ। यस्तो यतापट्टि म घुमाएर देखाएँ। अब हामी यहाँ स्टेप्सहरू चढ्दै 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 जानेछौँ। रमाइलो लाग्छ। आमा सन्चै हुनुहुन्छ? ठिक छ नि? रमाइलो भएछ। ल घोडा चढेर मुक्तिनाथ दर्शन गर्न आउनुभएछ। पहिलोचोटि हो कि दोस्रो तेस्रोचोटि हो? यो लास्टचोटि हो, थर्डचोटि। भक्तजनहरूले पूजा आजा गर्दै हुनुहुन्छ, धुप दीप बाल्दै हुनुहुन्छ, रमाइलो गर्नुभएको छ। ल तपाईँहरूले नि हेर्न सक्नुहुन्छ।
हामी
यहीँबाट मुक्तिनाथ दर्शनको लागि हिँडेका छौँ र यस्तो राम्रो सुन्दर रमाइलो दृश्य देखिएको छ। तपाईँहरू अचम्मै पर्नुहुन्छ। यो क्यामेराको आँखाबाट त यति सुन्दर देखिएको छ भने अब रियलमै कति सुन्दर होला तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ। यहाँ चाहिँ अब हिँडेर जान नसक्नेहरूको लागि घोडाको व्यवस्था छ।
डोलाको व्यवस्था पनि
घोडा, बाइक जेमा नि जान सक्नुहुन्छ। हामी अब माथि हिँड्नुपर्छ आधी घन्टा जति। यहाँ हाम्रो विदेशी सर आउनुभएको रहेछ। यस्तो कहाँबाट आएको, उता तलबाट आएको, सिरिरी हावा चलेको छ, यस्तो छ। ल हाम्रो उयोहरूमा नि यसरी आमा यसरी घोडा चढेर मुक्तिनाथ जाँदै हुनुहुन्छ। घोडा चढेर पनि आउनुभएको छ। यहाँ चाहिँ हुनुहुन्छ। कस्तो रमाइलो छ यहाँ, हेर्दा पनि रमाइलो लाग्छ। आमा सन्चै हुनुहुन्छ? ठिक छ नि? रमाइलो भएछ। ल घोडा चढेर मुक्तिनाथ दर्शन गर्न आउनुभएछ। पहिलोचोटि हो कि दोस्रो तेस्रोचोटि हो? यो लास्टचोटि हो, थर्डचोटि। ल यस्तो सुन्दर ठाउँ छ, रमाइलो छ। यहाँ चाहिँ यस्तो राम्रो देख्न पाइन्छ। यहाँ यी मेरा टोलीहरू छन् र यस्तो मेरोमा चाहिँ छ्याङ्ग
हेलो, हामी जाँदैछौँ होइन।
ल
अब एकदम पवित्र स्थानमा जाँदैछौँ। अब यो जालन्धरलाई वध गर्नको लागि विष्णु र शिवले छल गरेर वृन्दालाई छल गरेर जालन्धरलाई मारेको भन्ने किंवदन्ती छ। यहाँ चाहिँ रमाइलो छ। माथि गएर पनि हामी कथाहरू भन्नेछौँ,
यहाँ छ, रमाइलो छ।
गर्नेछौँ।
ल यहाँभन्दा रमाइलो हुनै छैन यहाँ।
हामी रमाइलो छ होइन।
हेलो हाई गाइज। ल यसरी हामी विदेशीहरूसँग नि बोल्छौँ, अब फ्रेन्डसिप गर्छौँ, रमाइलो रमाइलो गर्छौँ अनि रमाइलो रमाइलो भिडियोहरू खिच्छौँ। नेपाल यस्तो पवित्र स्वर्ग जस्तो ठाउँ, अब तपाईँहरू आउन भ्याउनु भएको छैन भने पनि यहीँबाट हेर्नु होला। हामीले आफ्नो लागि खिचेको होइन, तपाईँहरूको लागि यो भिडियो खिचिदिएको हो। र टाढैबाट पनि दर्शन गर्न सकिन्छ। तपाईँहरूको साथ सपोर्टले नै यस्ता यस्ता भिडियोहरू आगामी दिनमा आउनेछन्। यहाँ चितवनदेखि कहाँ कहाँदेखि कहाँ कहाँदेखि आउनुभएको छ। हामी छिटो छिटो हिँडेको छौँ, अलिकति चाँडै जाउँ भन्ने हो। यहाँ चाहिँ मेरो टोली छन्। खै मदन देखिएन नि त, यहाँ मदन पनि छन्। ल यहाँ म खिच्दैछु। यहाँ चाहिँ मालाहरू उयोहरू यस्तोहरू पाइन्छ। यहाँ सामानहरू किन्दै हुनुहुन्छ। फर्किने बेलामा हामीले पनि किन्नेछौँ, केही गिफ्टहरू लगिदिनेछौँ। हामी मुक्तिनाथ प्रवेशद्वारबाट हामी मन्दिर जाँदैछौँ। एकदमै रमाइलो, एकदमै सिनिक भ्यू छ। यस्तो यतापट्टि म घुमाएर देखाएँ। अब हामी यहाँ स्टेप्सहरू चढ्दै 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 जानेछौँ। यहाँ मान्छेहरू एकतिरबाट आउने एकतिरबाट जानेछ। पहिलाभन्दा धेरै व्यवस्थित छ। पुनर्निर्माणका कार्यहरू पनि हुँदैछ। यहाँ थाकेर बिस्तारै बिस्तारै बस्दै पनि हुनुहुन्छ। ल हामी यसरी हिँड्दैछौँ। तपाईँहरू पनि मुक्तिनाथको दर्शन हामीहरूसँगै गर्न सक्नुहुन्छ। ल
ल आउनुहोस्, आज मैले तपाईँहरूलाई मुक्तिनाथको दर्शन गराउनेछु रमाइलोसँग। यताबाट घोडामा चढ्ने मान्छेहरू यताबाट जानुहुन्छ। यहाँ मुक्तिनाथको जल लिएर जाने भनेर एउटा बोतल लिएर
ल्याइएको छ।
केही भन्नु छ तँलाई?
रमाइलो लाग्छ। अब माथि मन्दिर पुगेपछि
ल चेक रिपब्लिकबाट चाहिँ घुम्न आउनुभएको छ। यहाँ चाहिँ हाम्रो खैरे दाजु हुनुहुन्छ। हामी पनि घुम्दैछौँ, माथि जाँदैछौँ। रमाइलो छ, यस्तो छ होइन। धेरै टुरिस्टहरू पनि यहाँ घुम्न आउनुहुन्छ। हेलो,
हजुरहरू सबै यता आउनु त, हजुरहरू यता आउनु सबै यहाँ बस्नु।
चेक रिपब्लिकैबाट पानी हुनुहुँदो रहेछ।
हजुरहरू यता आएर यहाँ बस्नु,
यस्तो
सबै आउनु, कोही फ्यामिली हजुरहरू सबै।
बाउ छोरा भएर घुम्न आएका रहेछन्, रमाइलो छ।
चिसोमा परिस यता यता म गइसकेँ। ल ल ऊ चाहिँ नुहाउन लागेको छ यसरी।
ल म स्टार्ट गरेँ है।
दौडिहाल्नु। ल ऊ चाहिँ यसरी नुहाउँदैछ। ल टाउकोमा पार्नै पर्छ भन्ने छैन। ल ल ल ल दगुरे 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 हामी यसरी नुहाउँदैछौँ। अरूहरू पनि नुहाउँदै हुनुहुन्छ, विदेशीहरू पनि यहाँ यसरी। ल के छ, कस्तो छ? चिसो छ, चिसो छ है। यहाँ उछिन्न पनि नमिल्ने र धाराहरू यो भाँचिएको कुराहरू हो।
मजा भयो, ल रमाइलो भयो।
ल हामी यसरी यो मुक्तिनाथको 108 धारामा नुहाएका छौँ। चिसो पानीमा यसरी धर्म गर्नुपर्छ, तपाईँहरूले हेर्नु होला। ल ल ल ल दिदीहरू पनि मेरो भिडियोमा आउनुभएको छ। ल ल ल ल
जाडो हुन्छ भनेर मान्छेले सोद्धा रहेछन्, तर जाडो भएन है, जाडो छैन, एकदम रमाइलो छ होइन।
ल ल
म अब यता
यता हेर त, यता ठिक छ नि? ल ल
दुईवटा कुण्डमा म पाप कुण्ड र अर्को मोक्ष कुण्डमा चाहिँ जान्छु होइन। म पहिला पाप कुण्डमा पखालिन्छु, त्यसपछि यो होला पाप अनि मोक्षमा धर्ममा।
ल ल ल
यहाँ खुट्टाले थामेर यहाँ पैसो निकाल्छन् होइन।
उता डुब्दियो। ल ल ल
मैले पैसा नि भेटाएँ, यी हेर दुईजना निकाल्थेँ।
ल
अब मेरो पाप जति सबै होइन। म तिनचोटि डुबुल्कीमा 1 2
ल ल ल खस्यो।
म यो ल ठिक छ, चिसो ठिक छ होइन।
ल कस्तो छ, कतिको चिसो भयो?
अब छिर्याउँछ, अब जाम हामी उता गएर कपडा चेन्ज गरौँ।
कस्तो छ? ल ठिक छ।
रुकै, रुक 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 रुक। ओ यो त पुतुतुत्तै दौड्यो यहाँ। खोइ रुक्न, अलिक ढिलो ढिलो। ल यता हेर्न, यता यता। ल ल ल ल ल ल ल ल ल यस्तो छ होइन, मान्छेहरूको भिडभाड छ यहाँ, नुहाउँदैछ। अब पाप अनि मोक्ष कुण्ड हो कि पुण्य कुण्ड यहाँ चाहिँ छ। ल यहाँ चाहिँ तिनचोटि डुबुल्की मार्छन् होइन। ल जाँदैछ यस्तो। ल 1 2 मैले ल डुबुल्की मार्न, डुबुल्की, ल डुबुल्की मार्दै निक्ले। ल हे यता अरूहरू नि डुबुल्की मार्दैछ। पैसा ल यता पनि पैसा खोज्दै गर। ल ओहो डुब डुब 1 2 3 ल भयो।
कस्तो ला त एकदम चिसो चिसो
चिसो। ल हिँड अब जाऊँ उतै।
मन्दिरमा आएको छु र एक राउन्ड भिडियो खिचेर तपाईँहरूलाई देखाउँछु है त। यहाँ चाहिँ यस्तो छ होइन, प्यानारोमिक भ्यू देखिएको छ, एकदम राम्रो। हे मान्छेहरू भक्तजनहरूको भिडभाड छ। यहाँ पहिला 108 धारामा सरर नुहाउनुहुन्छ अनि त्यसपछि नुहाइ धुवाइ गरेर 108 धारामा नुहाएर अनि मान्छेहरू पापको कुण्डमा नुहाएर फेरि पापलाई त्यहीँ छोडेर फेरि जानुहुन्छ। यतापट्टि ए लामो लाइन छ, कहाँदेखि विदेशदेखि आउनुभएको छ। खतरा तरिकाले पूजा गरेर नुहाइधुवाइ गरेर लाइनमा बस्नुभएको छ। लाइन यति लामो छ कि पुरै नगरौँ। यता दगुरेको दगुरै हुनुहुन्छ। चिसो छ पानी, टाउकै झननन्न पार्ने छ र पनि मान्छेहरूले धर्म कर्म गर्न भनेपछि यति लागि पर्नुहुन्छ। यस्तो रमाइलो छ। मेरो काम भिडियोहरू खिचेर तपाईँहरूलाई देखाउने हो। र एकदमै लामो लामो लाइन छ यहाँ भित्रपट्टि। भक्तजनहरूले पूजाआजा गर्दै हुनुहुन्छ, ए धुप दीप बाल्दै हुनुहुन्छ, रमाइलो गर्नुभएको छ। ल तपाईँहरूले नि हेर्न सक्नुहुन्छ, यहीँबाट मुक्तिनाथको दर्शन गर्न सक्नुहुन्छ। ल यस्तो छ, भित्र फोटोसोटो खिच्न पाइँदैन, बाहिरबाट हो। यसरी भक्तजनहरूको घुइँचो छ। ए सबै नेपालभरिका मान्छे आउनुभएको छ, विदेशबाट आउनुभएको छ, इन्डियाबाट, चाइनाबाट, ए कतकता कतकताबाट, यहाँ चेक रिपब्लिक, जर्मनी सर्मनीबाट आउनुभएको छ। यता मान्छेहरू कपडा फेर्दै हुनुहुन्छ, आफ्नो काम छिटो छिटो गर्दै हुनुहुन्छ। ए सब व्यस्त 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 हुनुहुन्छ। ल तपाईँहरूले नि यसरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ धेरै जस्तो इन्डियाबाट आउँदै हुनुहुन्छ। यहाँ 10 मिनट लाइनमा बसेपछि फ्याट्ट भित्र छिर्न पाइन्छ र पूजाआजा गरेर जान पाइन्छ। यता पाप कुण्ड, धर्म कुण्ड, के के कुण्डै कुण्ड छ, पैसा टिप्ने के के टिप्ने गर्नुहुन्छ। यहाँ यसरी रमाइलो गर्दै यहाँ हाम्रो भाउजूहरू नि हुनुहुन्छ। ए यसरी खतरा तरिकाले यहाँ ल बसन्त दाइले भिडियो खिच्दै हुनुहुन्छ। ल ल है, ल ल डुब्नु है, डुब्नु डुब्नु, पैसा टिप्न पर्छ, ल ल ल ल। हो यसरी चिसोमा एकचोटि झ्याम्म झ्याम्म डुबेपछि पो बल्ल पाप पखालिन्छ। ल यसरी मान्छेहरू फोटो खिच्दै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ। ए खतरा रमाइलो छ, एकचोटि आउनै पर्छ। मान्छेहरू तिनचोटि आउनुभएको छ, हिँडेर आएको भन्नुहुन्छ। यस्तो राम्रो छ यहाँ मन्दिर। हामी चाहिँ पहिलोचोटि आएको र अब
मेरो नि गराइदिनु नि त।
खत्रै छ।
हजुर।
ल यहाँ चाहिँ मन्दिर दर्शन गर्छौँ र म भाइको भिडियो गराइदिन्छु है त। ल सेवा नै धर्म हो। हामी चाहिँ नरिवल फोर्न गइरहेका छौँ। म चाहिँ हातमा नरिवल छ। मन्दिरभित्र हामी दर्शन गरेर निस्केका छौँ। म तपाईँहरूलाई एकैछिनमा देखाउँछु। ल उसले नरिवल फोर्, यहाँ अरूहरू पनि हुनुहुन्छ। नरिवल फोरेर मलाई पनि छ्याप्ने, अरूहरूलाई पनि उ गर्ने। यहाँ चाहिँ नरिवल फोर्ने ठाउँ रहेको छ। यसरी फ्याट्ट फोर्ने। ल ल ल हो, ल हो, बुवाले छेकिदिनु भयो मलाई।
आफै लाउने है,
भिडभाड भयो अघि पनि,
भिडभाड भएछ।
ल एकजनाले फ्याट्ट फुटालेर
ल त्यो छर्किदिनु चौकातिर।
खै ल भयो, खै म फुटाल्छु ल त।
ल ल ल ल यहाँ जति पनि भयो। ल
ल ल ल ल यो यसरी यहाँ नरिवल फुटाल्दै हुन्छ।
ल ल फोहोर, ल ल राम अङ्कल फोर्नु भयो।
ल म पनि नरिवल फुटाउँछु है यहाँ पानी।
ल ल नरिवल फोहोर, ल ल हो, ल ल मैले देखाएँ।
हो ल यहाँ यता तलबाट देखा त, तलबाट देखा न,
ल तलबाट ल ल भइहाल्यो।
यहाँ उहाँ निस्किनु पर्छ।
ल ल तैँले त्यहाँ हान, ल हान, ल हान हान,
ल ल रुक, खै छर्नु त, त्यही नछर्नु न, छर्नु न हजुर।
ल हान, ल भयो भयो, धेरै भयो, ल भयो, ल मैले देखाएको छु।
ल छर्नु त, ल ल यहाँ तल देखाएँ राम्रोसँग है।
ल ल जडाममा, ल ए ल छर्किदियो। ल ल ल फेरि हान एकचोटि, फुट्यो एकचोटि फेरि हो। ल रमाइलो भयो। ल भगवान्ले सबको रक्षा गर्नुहुन्छ।
ल हामीहरू यहाँ नरसिंह अवतार हेर्न आउँदैछौँ। यहाँ चाहिँ नरसिंह अवतार हेर्न आएको हो। यसरी
यसलाई पज गरेर क्विज गर्नुपर्छ कि।
ल घुमाऊँ त, म नि घुमाउँछु है। ल जिन्दगीको चक्र
ल ल जिन्दगीको चक्र हजुर घुमी जान्छ, ओम हो ओम
यसरी यहाँ हामी नरसिंह अवतारहरू छ अरे, बत्ती बाल्ने ठाउँ हो अरे। यसरी
यस्तो होइन, कहाँ छ त नरसिंह अवतार?
यहाँ चाहिँ एकदमै राम्रो भ्यू छ। यहाँ ठुलो मुन ढुङ्गाहरू छ, यस्तो रमाइलो। अब हावा चल्न सुरु गरेको छ। त्यसरी खै नरसिंह यहीँ भित्र हो, खोलेर हेर्ने हो।
खोल्न पाइन्छ पाइन्न के
नरसिंह अवतार हेर्न आएको हो। यो चाहिँ गुम्बा नै हो रहेछ है।
मूर्ति पनि छ क्या कहाँ छ? बन्दै थियो अझ।
यो गुम्बा हो, अब अन्तै होला।
यहाँ चाहिँ यस्तो यस्तो अवतारहरू छ। ल यहाँ चाहिँ यस्तो छ। ल हामीहरू यतापट्टि यहाँ चाहिँ यहाँ लेखेको छ नरसिंह अवतारहरू भनेर। यहाँ यो यस्तो चाहिँ अवतार रहेछ, मुक्तिनाथ नरसिंह गुम्बा भनेर लेखेको छ। तपाईँहरूले सर हेर्न सक्नुहुन्छ। यहाँ बुद्धको पार्क घुम्न आएको छौँ र ज्वालामाई जाने बाटो भनेर चाहिँ देखाएको छ। यहाँ बुद्धको एकदमै सुन्दर फोटो छ, यति राम्रो यति राम्रो सुन्दर देखिएको छ। हाई नमस्ते। यस्तो हामीले विदेशीहरू पनि हुनुहुन्छ, यहाँ पढ्न सक्नुहुन्छ। म पढेर बसिनँ, तपाईँहरूले प्युज गरेर पढ्न सक्नुहुन्छ। ल एकदम राम्रो है, सुन्दर। यहाँभन्दा सुन्दर चाहिँ केही छैन, कोही पनि छैन। यो संसारकै एउटा सानो टुक्रा हो। सब यहाँ आएर हेर्दै हुनुहुन्छ। यस्तो राम्रो राम्रो ठाउँ छ है, फोटो पोइन्ट भ्यू छ। ऊ उहाँ बुद्धको ज्वाला हेरेर आउँछौँ जाउँ। ल पहिला यहाँ चाहिँ बुद्ध भगवान हुनुहुन्छ। बुद्ध भगवान नपुगेको संसारको कुनै देशै छैन र बुद्धको अर्ती उपदेश नबुझ्ने मान्छे नै छैनन् है। त्यही भएको भएर यस्तो कति राम्रो भ्यू छ, राम्रो छ। तपाईँहरू पनि साथीभाइ फ्यामिली मिलेर घुम्न आउनु होला। टाढा टाढादेखि मान्छेहरू घुम्न आउनुभएको छ। एकदमै खतरनाक तरिकाले रमाइलो छ, यहाँभन्दा रमाइलो सुन्दर ठाउँ नै छैन। ल यहाँ चाहिँ हाम्रो ग्रुपले फोटो खिच्न लाग्नुभएको छ। ज्वाला बत्ती बाल्ने घर भनेर यता बत्ती बाल्ने घर, यतापट्टि चाहिँ जुत्ता चप्पल बाहिर राखेर ज्वाला हेर्न जाँदै। यहाँबाट ज्वाला हेर्दै हुनुहुन्छ।
के रहेछ ज्वालामुखी भने कहाँ?
कस्तो देखियो, राम्रो छ।
यहाँबाट।
उसले चाहिँ ज्वाला हेर्दैछ, निलो ज्वाला देखियो है। ल यो निलो सानो ज्वाला देखिएको छ, क्यामेरामा देखिनु भयो कि भएन, ग्यास गनाएको छ। ल तपाईँहरूले यस्तै धाम मुक्तिनाथ क्षेत्रमा आएर आफ्नो घर गराउँदैछौँ।
हामी पवित्र निलो ज्वाला घर बनाउँदैछु, कारहरू सबै राख्ने ठाउँ बनाइसकेँ।
यहाँ मान्छेहरूले यसरी आफ्नो घर गाडी पार्किङ सबै बनाएर जानुहुन्छ ताकि यो पवित्र क्षेत्रमा आफ्नो घर होस्, रमाइलो होस्, अर्को जुनीमा यतै घर किन्न सकियोस् होइन, यस्तै पवित्र ठाउँमा हुन पाइयोस् भनेर।
अर्को जुनीमा यतै घर होस्। ल भन, ल म आफ्नो घर बनाउन जाँदैछु।
यहाँ चाहिँ हामीले मान्छेहरूले यसरी पवित्र स्थलमा आफ्नो घरहरू गाडी पार्किङ बनाएर जान्छन्। यो एउटा चलन हो र यस्तो पवित्र ठाउँमा आफ्नो घर गाडी पार्किङ होस् भनेर सबैले कामना गरेको हुन्छ। यो चाहिँ मेरो घर नअडिएला जस्तो स्थितिमा आयो। म यसलाई अड्याउने प्रयासमा छु है त। ल मैले घर बनाएँ र फर्किँदैछौँ। रमाइलो छ। यहाँ चाहिँ आमा चाहिँ यसरी मुक्तिनाथ दर्शन गर्न आउनुभएको छ। दाईहरूले सेवा गर्नुभएको छ। आमा सन्चै हुनुहुन्छ? कतिचोटि आउनुभयो हजुर? पहिलोचोटि? यस्तो राम्रो छ यसरी। बुवा ठिक छ नि? बुवा ठिक छ नि है? ल ल हामी फर्किँदैछौँ। हामी दुईजना टोलीहरू चाहिँ कता हराउनु भयो यस्तो छ र दृश्य पनि एकदम सुन्दर छ। तँलाई कस्तो लाग्यो?
ए राम्रो छ, रमाइलो लाग्यो होइन। पहिलोचोटि आउँदाखेरि चिसो मौसममा नुहाउन पाइयो होइन। एक शुद्ध आत्माले पूजा गरेर आफूले मनोकाङ्क्षा चाहिँ पुरा होस् भनेर चाहिँ आइएको छ होइन। अब आफू धेरै नबोल्ने, थोरै बोल्ने, मेहनत गर्ने, दान धर्म पनि गर्ने, सपोर्ट गर्ने भनेर चाहिँ प्रतिबद्धता गरेर आइएको छ। अब एकदम असल जिन्दगी जिउनुपर्छ, योगी भावना हुनुपर्छ। यस्तो कुराहरू चाहिँ त्यहाँ गएर मनन गरेर आइयो।
ल म पनि है धेरै धेरै रमाइलो भयो। अब सबैजना एकैचोटि टिम टिममा भएको भए हुन्थ्यो। यहाँ चाहिँ भिडभाड होइन, हिँड्नुपर्ने, कोही छिटो हिँड्ने कोही ढिलो हिँड्ने भएको भएर पनि अलिकति समस्या भयो। हामी फर्किँदैछौँ। यस्तो सुन्दर, यस्तो स्वर्गकै टुक्रा हो नेपाल होइन, यस्तो ठाउँ त झन् भन्नै परेन। त्यही भएर यहाँ भगवान् विष्णु देवको स्थान छ होइन। त्यहाँ मुक्तिनाथभित्र फोटो खिच्न त दिँदैन, तर भगवान् विष्णुले चाहिँ विराजमान गर्नुभएको छ। तपाईँहरूले हाम्रो भिडियोबाट हेर्न सक्नुहुन्छ। भिडियोमा हामीले भित्र लग्नु त पाउँदैन, तपाईँहरू हामीहरूको भिडियोबाट दर्शन गर्नुहोस्। हामीहरूलाई लाइक सपोर्ट गर्नुहोला। यस्ता भिडियोहरू आगामी दिनहरूमा लिएर आउँछौँ। र एकचोटि आइसकेपछि यहाँ चाहिँ हामीले बिजोर हुनुपर्छ भन्ने मान्यता हुन्छ। जोर पुर्याउनु, जोर।
तिनपल्ट पुर्याउनु पर्यो।